नमस्ते, म डाक्टर धिताल, प्रेस सङ्गठन बाँकेको अध्यक्ष। आज म तपाईँहरूको बीचमा विशेष गरी समसामयिक विषयवस्तुलाई आधारित बनाएर केही कुरा गर्न गइरहेको छु। विशेष गरी तपाईँ र मलाई थाहा छ, यतिखेर विश्व कोरोना भाइरस कोभिड-१९ को त्रासदीपूर्ण वातावरणमा जिराखेको छ। अच्छा खासा देशका ठुला ठुला अथवा अच्छा खासा संसारका ठुला ठुला राष्ट्रहरू कोरोनाको महामारीदेखि वञ्चित हुन सक्नु भएन। विज्ञहरू, वैज्ञानिकहरूले कोरोनाको औषधि पत्ता लगाउनका लागि तछाड र मछाड छ, यसले रूप परिवर्तन गर्दै गइरहेको छ भनेर विज्ञहरूले भन्न थालिसक्नु भएको छ। चाइनाबाट सुरु भएको यो सङ्क्रमण आज 210 देशभन्दा बढी ठाउँमा फैलिसकेको छ भने लाखौँजना मानिसहरू यो कोरोना भाइरस कोभिड-१९ को सङ्क्रमित हुनुहुन्छ भने लाखौँजना मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। लाखौँजना मानिसहरू निको भएर घर फर्किसकेको अवस्था छ। अब नेपालमा अहिलेसम्मको रिपोर्ट अनुसार 191 जना मानिसहरूमा कोरोना सङ्क्रमित पुष्टि भएको अवस्था छ। 33 जना निको भएर घर गइसकेको अवस्था छ भने बाँकी चाहिँ विभिन्न आफ्ना पाइक पर्ने आइसोलेसन अस्पतालहरूमा उपचारार्थ हुनुहुन्छ। नेपालमा केही दिन अगाडि मात्रै थोरैको सङ्ख्यामा थिए, आज मात्रै बिहानसम्म 120 जना थिए। तर अहिले तपाईँ हेर्नुहुन्छ भने 191 जना पुगिसकेका छन् भने तपाईँ अनुमान गर्नुहोस्, नेपालमा कोरोना भाइरस कोभिड-१९ को प्रकोप महामारी कसरी फैलिराखेको छ, द्रुत गतिमा यो फैलिराखेको छ। यो बेलामा यदि तपाईँले सजगता अपनाउनु भएन भने, यो बेलामा यदि तपाईँले संवेदनशील तपाईँ बन्नु भएन भने कोरोना सहजै रूपमा तपाईँको घरमा आउन सक्छ। त्यसकारण म हार्दिक हार्दिक आग्रह के गर्न चाहन्छु भने तपाईँ र म यो कोरोना भाइरस कोभिड-१९बाट बचौँ र बचाउँ। सरकारले यो सङ्क्रमण नफैलियोस् भनेर रोकथामका लागि विभिन्न प्रक्रिया, विभिन्न कुराहरू अपनाएको छ। लकडाउन अहिले 49 दिन भइसकेको छ। आज यति लामो समय लकडाउनमा जनताहरू छन्, तर पनि लकडाउन जस्ता हाम्रा सहरहरू, तपाईँ काठमाडौँको कुरा गर्नुहोस्, गाडी मोटरसाइकल मानिसहरू चलिरहनु भएको छ। अन्य जिल्लाका कुरा गरौँ, नेपालगञ्ज लगायतका अन्य जिल्लाहरूमा पनि अवस्था त्यही हो। सबै ठाउँमा मानिसहरू हिडडुल गरिरहनु भएको छ, गाडी चलाइरहनु भएको छ। लकडाउनको कुनै प्रभाव छैन। 3 बजेदेखि अलिकति लकडाउनको पालना गरेको देखिन्छ। यसरी हामीले लापरवाही गर्ने हो भने पक्का पनि यो कोरोना तपाईँको घरमा, मेरो घरमा नआउला भन्न सकिँदैन। त्यस कारणले हामी होसियार हौँ, घरभित्रै बसौँ। यो बेला भनेको बाहिर छुक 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 गरेर बाहिर जाने बेला होइन। यो चाहिँ घरभित्र बसेर हामी सुरक्षित रह्यौँ भने हाम्रा सन्ततिहरू सुरक्षित रहनेछन् र हाम्रो देश सकुशल रहनेछ। यदि यसका साथसाथै यो कोरोना त थियो थियो, यो कोरोनाभन्दा अझ पेचिलो कुरा अहिले फेरि नेपालमा अर्को आएको छ। तपाईँलाई थाहा छ, हामी एउटा सानो देश, पृथ्वीनारायण शाहको भनाइ के थियो भने नेपाल दुई ढुङ्गाको तरुल हो। दुईटा ठुला ठुला ढुङ्गाको बिचमा एउटा तरुल चाहिँ बिचमा छ। भनेको एकातिर विस्तारवाद भारत, अर्कोतिर चाहिँ चाइना, यी दुईटाको बिचमा हाम्रो देश सानो तरुलको रूपमा छ भनेर पृथ्वीनारायण शाहले भन्दै गर्दा प्रचण्डले कन्ताका भन्नुहुन्थ्यो र प्रचण्डले भन्ने पनि गर्नुभएको छ कि नेपाल चाहिँ दुईटा ढुङ्गाको तरुल होइन, दुईटा ढुङ्गाको डाइनामिक हो, यसले चाहिँ ठुलो फट्को मार्छ भनेर उहाँले भन्नुभएको छ, अथवा छलाङ मार्छ भनेर भन्नुभएको छ। यो भन्दै गर्दा आज तपाईँहरूको बिचमा छर्लङ्ग छ, यतिखेर भिडियो कन्फरेन्स गरेर सडक चाहिँ उद्घाटन गरिन्छ। भारतले लिपुले, कालापानी, लिम्पियाधुरा हाम्रो भूमिलाई अतिक्रमण गरेर, हाम्रो भूमिलाई च्यापेर चाइना तिब्बतसम्मको बाटो बनाइसकेपछि उद्घाटन गर्न केबाट गर्छ? भिडियो कन्फरेन्सबाट गर्छ। अब थाहा भयो नेपालीहरूलाई भिडियो कन्फरेन्सबाट गरेको। अनि नेपालका अहिले धेरै सहरहरूमा यतिखेर विभिन्न राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू सडकमा उत्रिनु भएको छ। लकडाउनको कुनै परवाह छैन। विद्यार्थीहरू सडकमा उत्रिएका छन्, अन्य अधिकारकर्मीहरू सडकमा उत्रिएका छन्। हामीलाई नेपाल चाहियो, नेपाल चाहियो, भारतीय विस्तारवाद मुर्दाबाद, यस्ता नाराहरू घन्किएका छन्। किन नघन्किउन्? स्वाभाविकै हो। हाम्रो छातीमाथि हलो जोत्न प्रयास गरेको छ भारतले। अनि हामी यो हलो जोत्दै गर्दा हामी नेपालीहरू, हामी गोर्खालीहरू, वीर गोर्खालीका सन्तानहरू हामी पटक्कै सहन सक्ने अवस्थामा छैनौँ यो बेलामा। त्यसकारण सरकारले कूटनीतिक पहल गरोस्। सरकारले कसरी हुन्छ यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको हाम्रो भूमिलाई कुनै पनि हालतमा कुनै किमार्थ हामीले त्यसलाई जान दिनु हुँदैन र राज्यले आफ्नो पहल गरोस्। र यो चाहिँ शक्तिशाली चाहिँ सरकार पनि, दुई तिहाईको सरकारले यो चाहिँ इतिहासमै नभएको काम चाहिँ गर्न सक्छ भन्ने मेरो विश्वास पनि हो। यति भन्दै गर्दा कतिजना तर्सिनु होला, यो सरकारले के गर्यो, केपी ओली राजीनामा गर, केपी ओली मुर्दाबाद, धेरै कुराहरू छन्। राजा महेन्द्रका पालामा बसेको कालापानीको यता भारतीय सुरक्षाकर्मी, तपाईँले यत्रो वर्षमा कति वर्ष काङ्ग्रेसले सरकार चलायो, कति वर्ष राप्रपाका साथीहरू सरकारमा जानुभयो, कतिपटक कम्युनिस्टका साथीहरू जानु, कसैले कुरा उठाउनु भयो? पर्या बेला दुई कुरा उठाउने, जो चाहिँ प्रतिपक्षमा बस्छ त्यसले नारा जिन्दाबाद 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 गर्ने, हँ? अनि त्यसपछि अब सरकारमा गयो चुप्प बात, फेरि अर्को पाला आउँछ, फेरि त्यसले जिन्दाबाद जिन्दाबाद यो जिन्दाबादले अब हुनेवाला छैन। अब सरकार चाहिँ बलियो तरिकाले लाग्नुपर्छ र यो चाहिँ लिम्पियाधुरा, यो कालापानी, यो लिपुलेखलाई हामी नेपालीको हो, नेपालीले रगत बगाएका छन् र हामी डराउनेवाला पनि छैनौँ र डराउनु पनि हुँदैन। सरकारले खुट्टा कमाउनु पनि हुँदैन। मैले पटक पटक फेसबुकमा लेख्दै आएको छु, मैले भन्दै आएको छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म काँडे तार लगाऊ सरकार, हामी पैसा दिन तयार छौँ, रुपियाँ उठाउन तयार छौँ सरकार। यो बेला फेरि के त उपयुक्त बेला पनि हो। अब उतातिर भारतमा पनि धेरै मान्छे मरिरहेको स्थिति छ र नेपालमा पनि मानिसहरू सङ्क्रमित बढ्दै गइरहेको छ। यो बेलामा मानिसहरू विभिन्न बीचबाट चोर नाकाहरूबाट लुकेर नेपाल प्रवेश गरिरहेका छन्, चोरबाट भएर भारत प्रवेश गरेर योलाई रोक्नका लागि पनि दुईटै देशले काँडे तार लगाउनका लागि सहज तरिकाको एउटा मापदण्ड, दुईटै देशबीचको सहमति र सहकार्यको मापदण्ड चाहिँ ल्याउन सकिन्छ भन्ने मेरो चाहिँ ठहर हो। त्यस कारणले आज चाहिँ सत्ता बाहिर अथवा सरकार बाहिर भएका कति कति नेताहरू हुन्छन्, ए मुर्दा, हिजो तपाईँ गृहमन्त्री हुनुभएको थिएन, के गर्नुभयो? हिजो तपाईँ गृहमन्त्री बन्नु भएको थिएन, हिजो तपाईँ परराष्ट्र मन्त्री बन्नु भएको थिएन, हिजो तपाईँ कुनै मन्त्रालय तपाईँले अगटेर बस्नु भएको थिएन, त्यतिखेर तपाईँको मुखमा ताला लाग्यो। आज तपाईँ भन्दैछ मुर्दाबाद, यो चाहिँ एकदम ठाडो चाहिँ हस्तक्षेप हो भनेर तपाईँ चाहिँ आफ्नै पार्टीको आफ्नै सरकारको त विरोध गर्दै हुनुहुन्छ, कतिजना बाहिरका पनि विरोध गर्नुहुन्छ। स्वाभाविक हो, यतिखेर सत्ताको विरोध गर्ने, सरकारको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने, मलाई लाग्दैन यी प्रधानमन्त्री केपी ओली राष्ट्रवादी छैनन् भनेर। राष्ट्रवादी हुनुहुन्छ, प्रचण्ड राष्ट्रवादी छन्, अन्य नेताहरू राष्ट्रवादी छन्। तपाईँ राष्ट्रवादी भएको प्रमाणित गर्ने बेला पनि यो हो। प्रुभ गरेर देखाइदिनुहोस् अब जनतालाई। जतिखेर नेपालमा नाकाबन्दी गर्दा तपाईँले शिर झुकाउनु भएन, अब तपाईँले चाहिँ लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालतिरै पार्नका लागि खुट्टा नकमाउनुहोस्। तपाईँले हेर्नुहोस्, राष्ट्रिय अथवा राष्ट्रवादी को राष्ट्रवादी को होइन, तपाईँले यतिखेर प्रुभ गरिदिनुहोस् प्रधानमन्त्रीज्यू। यतिखेर तपाईँ चाहिँ सत्ताको लुचासुरी नगर्नुहोस्, कुर्सीको खेल नगर्नुहोस्, अन्य किसिमका अध्यादेशका पछि नलाग्नुहोस्। तपाईँ दुई तिहाई बहुमत छ। यतिखेर चाहिँ तपाईँको सरकार चाहिँ शक्तिशाली सरकार छ, तपाईँले जनतालाई देखाइदिनुहोस् फेरि एकपटक यो देशमा कम्युनिस्टको सरकारले चाहिँ केही गर्छ भन्ने सन्देश तपाईँले चाहिँ पुर्याइदिनुहोस्। यो भन्दै गर्दा अन्य साथीको साथ नचाहिने भनेको होइन, सबै दलका साथीहरूलाई एकै ठाउँमा ल्याएर तपाईँहरू एकजुट एक माना एकताको साथ अगाडि बढ्नुहोस् र यो राष्ट्रलाई बचाउनुहोस्। यो राष्ट्रका राष्ट्रप्रेमी जनता रोइरहेका छन्, राष्ट्रप्रेमी जनता कराइरहेका छन्, राष्ट्रप्रेमी जनताले आफ्नो चाहिँ आवाज उठाइरहेका छन्। त्यो आवाजलाई तपाईँहरूले सम्बोधन गर्नुहोस्, चाहे त्यो कूटनीतिक पहल गरेर होस्, चाहे कुनै अरू पहल गरेर होस्। सीमा नाका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सीमा नाकामा पुरै सशस्त्र प्रहरी लगाएर हुन्छ कि सुरक्षा आर्मी लगाएर हुन्छ कि एउटा यस्तो वातावरण तयार गरिदिनुहोस्, हामी सुरक्षित छौँ। उतातिर हाम्रो उत्तरतिर भएको चाइनाले सगरमाथा मेरो भन्दैछ, दक्षिणतिर भएकोले लिपुलेक मेरो भन्दैछ। यसको प्रतिवाद, इँटको जवाब पत्थरबाट दिनका लागि प्रधानमन्त्रीज्यू, सम्पूर्ण दलका नेताज्यूहरू खुट्टा नकमाउनुहोस्, एक ठाउँमा एक माना एकताका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। यो भूमि हाम्रो हो, यो कसैले पनि यसलाई छिनेर लिन सक्दैन। यसका लागि कूटनीतिक पहलदेखि लिएर कस्ता किसिमका पहलहरू गर्नुपर्ने हो, तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस्। जनता तपाईँहरूको साथमा छन्। सत्ताको लुछाचुँडी नगर्नुहोस्, कुर्सीको खेल नगर्नुहोस्। सरकारमा नभएका नेताहरूले पनि यो चाहिँ यतिखेर आफ्नो तुस पोख्ने एउटा स्थान र आफूलाई चाहिँ राष्ट्रवादी बनाउने एउटा खेलमा तपाईँहरू नलाग्नुहोस्। यो खेलले तपाईँ आफै सकिनुहुनेछ र आफै समाप्त हुनुहुनेछ भन्दै म छुट्टिन्छु। डाक्टर धिताल, नमस्ते।